चुरे क्षेत्रको जंगल विनाश, जथाभावी ढुङ्गा, गिटी, बालुवा निकासी लगायतका कारणले चुरे क्षेत्रमा 79% पानीको मुहान सुकेका छन्। खानेपानीको समस्या देखिएको चुरे क्षेत्रमध्ये सर्लाही जिल्ला पनि एक हो। सर्लाहीको लालबन्दे नगरपालिका 15 को रुन्चे बजार, धुसेनी, देउराली, भोमरा, तल्लो देउराली तथा लालबन्दे नगरपालिका 12 जल्किनी डाँडा र भालुखोपमा पानीको समस्या देखिएको छ। लालबन्दी नगरपालिका 14 को नारायण खोला तथा ईश्वरपुर नगरपालिका 12 को घारीबथानमा खानेपानीको मुहान सुक्दै गएका छन्। यस्तै हरिवन नगरपालिका 1 पटौना लगायत चुरे क्षेत्रका बस्तीहरूमा खानेपानीको समस्या देखिएको छ। सर्लाहीको कर्णाली भनेर चिनिने यी स्थानका बस्तीहरूमा खानेपानीको समस्या बढ्दै गएको छ। सुक्खा मौसममा त झन खानेपानी पिउनै मुस्किल छ। जिल्लाको उत्तरी चुरे क्षेत्रका धारा, इनार, कुवा लगायतका खानेपानीका स्रोत सुक्न थालेपछि यी बस्तीमा खानेपानीको अभाव सुरु भएको स्थानीयको भनाइ छ।
एकदमै धेरै नै दुःख छ एकदमै। अब बिहान बेलुका त्यही एक घन्टा त्यो पनि मुस्किलले आउँछ। अब एक घन्टा आउँछ, लगभग तपाईँको हाफ इन्च जति पानी आउँछ। त्यसमा हामीले 8-9 घरको मिलेर खानुपर्छ। त्यसमा धेरै हाम्रो छरछिमेकमा पनि झगडा भइरहेछ।
चुरे क्षेत्रका बस्तीमा फागुन महिनाबाटै खानेपानीको समस्या सुरु हुने गरेको छ। लालबन्दी नगरपालिका 15 को देउराली, रुन्चे बजार र ईश्वरपुर नगरपालिका 12 को घारी बथानका बासिन्दा बर्खा लागेपछि खोलाको धमिलो पानी पिउन बाध्य छन्। स्थानीय, प्रदेश र केन्द्र सरकारले खानेपानीको समस्याप्रति ध्यान नदिएपछि राजनैतिक नेतृत्वप्रति नै स्थानीय रुष्ट बनेका छन्।
खानेपानीको त दुःखै छ, न तपाईँको सरकारले हेरेको छ न नेताहरूले हेरेको छ। आउँछ जान्छ, हेरेर जान्छ, तर केही हुने चाहिँ छैन।
सकेसम्म नगरले वडाले होइन हेर्दै राम्रो होइन हाम्रो लागि। सधैँभरिको अब यो सधैँ पानी लिन आउने घन्टौँ कुरेर बस्नुपर्ने, सधैँ अब यो पानी ल्याउने मात्रै काम हुँदैन होइन, किसानी मान्छे हो होइन, हरेक काम हुन्छ।
खोला नाला अतिक्रमण हुँदा चुरे क्षेत्रमा खानेपानीको समस्या भएको भन्दै मध्य प्रदेशका चुरे प्रभावित ठाउँका पीडितहरू वैशाख 16 गतेदेखि पैदल हिँडेर जेठ 10 गते काठमाडौँ आइपुगेका थिए। चुरे अतिक्रमणको समस्या केन्द्र सरकारलाई सुनाउन भन्दै त्यही सेनाको समूह पैदल हिँडेर काठमाडौँ आए पनि केन्द्र सरकार गम्भीर देखिएन। तर स्थानीय सरकार भने खानेपानी समस्याप्रति गम्भीर रहेको बताएको छ।
खानेपानीको समस्या छ भनेको कुरो ठिकै हो। त्यसलाई हामीले प्राथमिकता राखेर यसपालि नगर र चाहिँ वडाको साझेदारीमा चाहिँ खानेपानीको समस्या समाधान गर्ने भन्ने हिसाबमा काम अगाडि बढिरहेको छ। सम्भवतः असारभित्र चाहिँ त्यहाँ करिब करिब पानी वितरण गरिसक्ने लक्ष्य हाम्रो छ। त्यसले गर्दाखेरि अब ढिलो होला जस्तो मलाई लागेको छैन, काम सम्पन्न।
हिउँदको समयमा पर्याप्त पानी नपर्नाले बढ्दो वन विनाश र विभिन्न किसिमका खानी उत्खननले गर्दा खानेपानीका स्रोत चाँडो सुक्न थालेको प्राविधिकहरूले बताएका छन्। लालबन्दी नगरपालिका 15मा 391 घर, 14मा 764 घर, 12मा 103 घर र ईश्वरपुरमा 1100 घरधुरीमा खानेपानीको अभाव छ। हिउँदको केही महिना जिल्लाको उत्तरी चुरे क्षेत्रमा पर्ने बस्तीहरू भालुखोप, कालिन्जोर, परवानीपुर, नारायणखोला, अत्रौली लगायतका क्षेत्रमा खानेपानीको समस्या हुने गरेको भए पनि जिम्मेवार निकाय गम्भीर भएको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।